हेलो साथीहरू, सबैलाई मेजर भन्न चाहे। अनि चाहिँ साथीहरू है, ल के कस्तो हुनेछ है, हामी चाहिँ जाँदैछौँ टुर दार्जिलिङ है, मुभी हेर्नलाई। अनि है अरू ठाउँ पनि घुम्ने डुल्ने छौँ होइन। ल यहाँ सबैजना मेरो बुढा छोरा है रेडी हुँदैछ। अब म पनि रेडी हुने। केस पनि छोराले सबै काटिदियो है, बेग्लै लुक्स बनाइदिएको छ है। रेजर कट हेर्नुहोस् होला, छोटोभन्दा छोटो भएको छ। अनि ल साथीहरू हेर्दै गर्नुहोस् आजको मेरो भ्लग, अनि हेरेर माया साथ सपोर्ट दिइराख्नु होला भन्दै है। ल आउनु होला मेरो पछि पछि फलो मी। अनि चाहिँ लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला, अनि सब्सक्राइब पनि गर्नु नभुल्नु होला है। हेर्नु होला आजको मेरो भ्लग हजुरहरूको लागि। हामी चाहिँ साथीहरू आइपुग्यौँ है यहाँनिर गाडी पार्किङ, जहाँनिर चाहिँ यहाँनिर गाडी राख्ने गर्छ है। यहाँ हामी साथीहरू आज बिहान बिहानैको हाम्रो यात्रा छ है, बजार दार्जिलिङ आइराखेको छौँ। अनि यहाँ चाहिँ गाडी पार्किङ राख्ने ठाउँ रहेछ मजाको है, यस्तो तरिकाको। अनि यहाँको सेरोफेरो पनि म हजुरहरूलाई देखाउने छु एक नजर है। यहाँ मेरो हिरो, हेलो म्यान, कस्तो देख्दैछ दृश्यहरू? दामी है।
दामी रहेछ चियाबारीहरू त।
आम्बो के कुन चाहिँ बगान होला यो है, म तपाईँहरूलाई देखाउने छु है एक झलक हेर्नुहोस् होला। यहाँ मुनि मुनि टी गार्डन रहेछ है मजाको, हेर्नुहोस् त।
तलसम्म रहेछ।
वाउ, हेर्नुहोस् है, त्यसै भनेको चाहिँ होइन रहेछ, पहाडकी रानी दार्जिलिङ है, क्विन अफ the hills भन्छ नि साथीहरू। कस्तो लाग्यो है? अझै अगाडि पनि म हजुरहरूलाई देखाउँदै जानेछु है। ल आज चाहिँ हामी एकदमै घुम्नु निस्किदिएको छौँ है। दबाई खाँदै भए पनि है, खाँसी ज्वरो आइराखेको छ, दबाई खाँदै भए पनि यसरी निक्लिरहेको छौँ। अहिले कता कता जानेछौँ। यहाँ छौँ दुईजना साथीहरू आए। अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ है। ल यहाँ चाहिँ गाडी राख्ने ठाउँ है। अब चाहिँ जाँदैछौँ हामी यहाँबाट अगाडि, देखाउँदै देखाउँदै जानेछु। नानी माथि बसिरहेको छ है, ठुलो छोरा पनि छ मेरो आयुष है, सँगै लिएर आएको। हामी चाहिँ 5जना छौँ। यहाँ हेर्नुहोस् होला है, गाडी पार्क राख्ने ठाउँ चाहिँ यहाँ चाहिँ यसरी पैसा तिरेर राख्नुपर्छ है। बटरफ्लाई ब्रिजभन्दा कम छैन साथीहरू, हेर्नुहोस् यसरी यहाँनिर चाहिँ वाउ, मनै लोभिने है, मनमोहक दृश्यहरू छ है साथीहरू। यहाँ माथिबाट आएको हामी, गोलाइ गोलाइ छ, यस्तो छ। हेर्नुहोस् त कति टर्निङ मुनि हामी कति ताला मुनि छौँ भने नि साथीहरू। ऊ माथिबाट आउँदैछ गाडी यहाँ राख्नुलाई होला। अझै एकदमै मजाको सुविधा रहेछ है यहाँ चाहिँ, यस्तो दामी छ कि म यहाँबाट तपाईँहरूलाई एक झलक देखाउँछु है। ए गाडी आयो, यहाँनिर पार्किङ गर्ने। धेरै धेरै लङ टाइम घुम्नु छ भने चाहिँ है गाडीहरू चाहिँ यसरी यहाँनिर राख्नु पर्दो रहेछ। यहाँ तलतिर हेर्नुहोस् होला है, आम्बो है, मजाको अझै डल्लै छ। तपाईँहरूलाई देखाउनु पर्ने है ठाउँहरू देखाउँदै जानेछु। सो मेरो पछि पछि लागेर आउनु होला है, बनिरहनु होला आजको यो मेरो है ब्लगमा साथीहरू। के कस्तो हुनेछ, कसैले यसरी लाँदैछ है, यहाँनिर आउँदैछ मेरो साथीहरू, हेर्नुहोस् होला ढुक्कै यसरी हो, यस्तो छ है। जाँदैछौँ हामी माथि माथि माथि, यहाँबाट निक्लिँदै। दिन पनि एकदमै राम्रो छ है, घाम मजाको लागिरहेको छ। यस्तो आमामाम तालै ताला रहेछ, ठुलो तालामा राखेर आएको यस्तो है। रनिङ टर्निङै टर्निङ छ है साथीहरू, यस्तो आम्बो माथि बटरफ्लाई ब्रिज जस्तै छ साथीहरू गाडी राख्ने ठाउँ पनि। हेर्नुहोस् त आमामा, यो चाहिँ गोलाइ गोलाइ रोटै रोट हो है साथीहरू। अलिकति कलर चाहिँ उडेको रहेछ है, कलर गर्नुपर्ने रहेछ, दामी देख्ने रहेछ है। मेरो मगर कान्छा यहाँ पर्खिरहेको छ हामीलाई है। अब यहाँबाट हामी भिजिट गर्दै गर्दै अगाडि जानेछौँ है। फर्स्ट अफ अल चाहिँ हामी सिनेमा हल जानेछौँ, जहाँनिर चाहिँ धमिलो पहाड लागिरहेको छ है, त्यो मुभी हेर्ने है। अनि चाहिँ कता कता घुम्नेछौँ है त। ल साथीहरू हामी अघि बढ्दैछौँ। अब चाहिँ मेन रोडमा निक्ल्यौँ, यहाँबाट चाहिँ बिस्तारै अब हामी हेर्दै हेर्दै जानेछौँ। बाउ छोरा अगाडि साथी दुईजना है।
अनि म, हामी पाँचजना साथीको गाडीमा आएको। अब चाहिँ हामी यहाँभित्र एन्ट्री मार्दैछौँ। यहाँ रहेको छ है सिनेमा हल अगाडि, हेर्नुहोस् होला। अब चाहिँ हामी हेर्दैछौँ यहाँ धमिलो पहाड, हेर्नुहोस् होला। यहाँ हलमा हामी एन्ट्री गरिसकेको छौँ। यहाँ अगाडि टिकट बुक हुँदैछ हाम्रो है। हामी चाहिँ यहाँबाट भित्रभित्र छिर्दैछौँ अगाडि। ल, अब चाहिँ हामी हेर्नेछौँ है। सबैले एकदमै दामी दामी छ भनेर चाहिँ नि हामी पनि आइदिएको है। यहाँ साथीहरूले लिएको नि त। ल है साथीहरू, हाम्रो टिकट पनि भइसक्यो है। आइनक्स हलभित्र बिग बजारमै पर्छ। जाँदैछौँ भित्र धमिलो पहाड हेर्नुलाई। एकदमै सबैजना यहाँ एक्साइटेड छ है मुभी हेर्नलाई। सबै सबै नेपाली दाजुभाइहरूले हेरिसक्यो है, दिदीबहिनीहरूले सबैले हेरिसक्यो। हामी मात्रै किन नहेर्ने भनेर चाहिँ आज आइसक्यौँ। यहाँ चाहिँ सबै भिजिटिङ हुँदो रहेछ है। केही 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 लानु पाउँदैन रहेछ, पर्स ब्यागतिर खानेकुराहरू पनि है इन्टरभलमा मात्रै पाउँदो रहेछ है त साथीहरू। ल वाउ, हेर्नुहोस् होला, एकदमै खुल्ला है। अब एकैछिन यहाँ वेटिङ गर्नुपर्ने हुन्छ है। हामी चाहिँ हाम्रो टिकट चाहिँ 12 बजीको छ। भर्खर बस्दैछ है मान्छेहरू। अब हामी पनि यहाँ हेर्नुहोस्, केही क्षणमा यहाँ स्टार्टिङ हुनेछ अगाडि। हेर्नुहोस् होला, यहाँबाट अब हामी है, यहाँ हामी चाहिँ कुन चाहिँ सिटमा परेको छौँ है त है। यहाँ अगाडि बढ्दैछौँ है। ल अब चाहिँ यहाँ माथि बसेर हेरेर इन्जोय लिनेछौँ हामी। सबैजना यसरी आउनुहुँदैछ है। हेर्नुहोस्, बोजू है, बाजेहरू पनि आउनुहुँदैछ है। हेर्नुहोस् है, पहिलाको आन्दोलनको कहानी भनेर है। त्यही भनेर साथीहरू, म पनि यो हलमा फर्स्ट टाइम हो, कति वर्षको बादमा है आएकै। हेर्नुहोस् साथीहरू, ल कस्तो रहेछ चाहिँ धमिलो पहाड हेर्ने भयो। सगत मल्ल छ है एक्टर, खेल्ने हिरो चाहिँ आजको है मुभीको। हेरेर यहाँ बसेर चाहिँ मजाले इन्जोय लिनेछौँ यहाँ अगाडि। यहाँनिर चाहिँ स्टार्टिङ हुन्छ। हाम्रो सिट रहेको छ यहाँ माथि हाई लेभलमा। बैठो ल नै एकै लाइनमा है। साथीहरू, एकैछिन अब इन्टरभल भएको छ है। हामी यहाँ आफ्नो आफ्नो है खानेकुरोहरू निकाल्दैछौँ। यहाँनिर बिस्किट खाने लन्च खानु ल तपाईँ। सबैजना आफ्नो आफ्नो कोट्याउँदैछ पपकर्नहरू। मुस्कुरा के खाऊ लिसोना। त्यसै पनि खानुपर्छ। 15 मिनटको इन्टरभल। ए साथीहरू, धमिलो पहाड पनि हेरियो है, ठिकैको है लाग्यो मुभीहरू है साथीहरू। ल हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। यहाँबाट चाहिँ अब हामी बाहिर निस्किँदैछौँ है साथीहरू। हेर्नुहोस् होला।